आज हामी डिभीको रिजल्ट कसरी चेक गर्ने भनेर यो भिडियोमा तपाईलाई कसरी चेक गर्ने भनेर सिकाउँछौँ। हाम्रो तपाईहरुको ल्यापटपमा जुन ब्राउजर छ त्यो ब्राउजर खोल्नु होला। मैले चाहिँ क्रोम ब्राउजर खोलेको छु। यहाँबाट तपाईहरुले डिभी रिजल्ट चेक भनेर इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर क्लिक गर्नुभयो भने एउटा लिङ्क आउँछ यहाँ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा, यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो आउँछ अनि तपाईले चेक स्ट्याटसमा गएर चेक गर्न सक्नुहुन्छ। चेक स्ट्याटस गरेपछि अहिले सर्भर अलि स्लो छ, त्यही भएर चाहिँ हामीले वेट गरिराख्नुपर्छ, कतिखेर खुल्छ अनि त्यही भएर चेक गर्ने। र यहाँ कन्टिन्यूमा क्लिक गर्ने, यस्तो प्रोफाइल आउँछ। यसरी आउँछ। यो यसरी आएपछि तपाईहरुलाई डिभी भर्ने बेलामा कन्फर्मेसन नम्बरहरू, लास्ट नेम, फ्यामिली नेम जे जे त्यो पेपरमा छ त्यही अनुसार चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले जुन 15 डिजिटको हामीलाई कन्फर्मेसन नम्बर दिएको हुन्छ त्यो इन्ट्री गर्ने र तपाईहरुको नाममा लास्ट नेम जे हुन्छ त्यो लास्ट नेममा चाहिँ मेरो जसरी यहाँ शाह छ, मैले त्यसरी नै शाह राखेँ हैन। त्यसपछि इयर डेट अफ बर्थ चाहिँ 1989 छ त्यो अनुसार। अनि त्यसपछि यहाँ अथेन्टिकेसनको लागि चाहिँ यहाँ जे दिएको छ त्यही अनुसार चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। N6TP 8CV3Y8। यसरी गरेपछि यहाँ चाहिँ आयो, लेखेछ the entry has not been selected। त्यसो भए भिजा लागेको छैन, भिजा भनेर चाहिँ डिभी लागेको छैन। Bad luck। यसरी नै तपाईहरुले चाहिँ आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुन्छ कि डिभी परेको छ कि छैन। Thank you. Video राम्रो लागेको भए लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तपाईहरुले यदि चेक गर्न गाह्रो भएको छ भने कमेन्टमा तपाईहरुले आफ्नो डिटेल्स राखिदिनु होला। मैले सिलेक्ट गरेर म चेक गरेर अनि तपाईहरुको पोस्ट गरिदिन्छु कमेन्टमा। Thank you.